यो बोरा यसरी पानीमा राख्नु भयो त एउटा दिनुभएको भए नि हुन्थ्यो हौ मलाई। यो चाहिँ कोदोको गोदाम। आमामा कत्रो ठुलो रहेछ। यहाँनिर चाहिँ मकै पिसाउने हुँदो रहेछ। यता चाहिँ चामलको गोदाम रहेछ। ल अब चाहिँ हाम्रो पालि, हाम्रो स्याम्पल चेक गर्नु पर्दैन। पैसाको हकदार हुनुहुन्छ हाम्रो mummy. Hi everyone, good morning सबैजनालाई। Welcome back to my YouTube channel. आज चाहिँ मम्मी बाबाको मेहनतको फल पाउने दिन हो होइन साथीहरू। हिजो चाहिँ खतरा घाम लागेको थियो नि त, अनि भित्र रहेको मकैहरू चाहिँ सब निकालेर सुकाएर अनि अहिले चाहिँ हामी मिलमा लान लागेको छौँ। सबै बेच्ने, आज आधी बेच्ने, भरे आधी बेच्ने। अनि हेरौँ कति पैसा हुँदो रहेछ मकै बेचेर। बेच्न लाने मकै चाहिँ यो हो, अनि यो चाहिँ अझै छोडाउनै बाँकी छ। यहाँनिर भित्र यो अझै बाँकी छ, अनि यहाँ बाहिर अझै बाँकी छ। अनि यो अहिले छोडाउने हो। यो त यति मात्र होइन, खेतमा पनि अझै बाँकी छ क्या उयो गर्न, भाँच्नको लागि नै। अनि मम्मीहरू चाहिँ अहिले मकै, हामी चाहिँ मकै बेच्न जान्छौँ, मम्मीहरू चाहिँ भाँच्न जानुहुन्छ मकै। यस्ता मम्मी जिस्काउनु भयो हौ। तपाईँको मेहनतको फल आज पाउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु, अब खुसी नै छु।
अलिक साह्रो भन्नु न हौ।
वर्ष 6 महिनाको कमाइ उठाएर आज यसो
आमामा यसपालि कति दुःख दियो मकैले भन्नु त?
कहाँ घाम नलागेर दुःख भयो नि धेरै नै। घाम लागेको त यति दुःख हुन्थेन।
यो हो मकै बेच्ने मिल चाहिँ। पहिले नै चाहिँ मम्मीले जाँड पकाउनु हुन्छ नि त, अनि हामी साइकलमा आएर यहाँबाट खुदी लिएर जान्थ्यौँ क्या। अनि त्यहाँदेखि चाहिँ आज आउँदैछु म यो मिलमा मकै बेच्नको लागि। कस्तो ठुलो छ यहाँ, गाई फार्म पनि छ। भाउ चाहिँ 1240 रहेछ। अस्ति त 1200 मात्रै थियो होइन, घटेछ होइन, घट्यो नि त्योभन्दा 1280 थियो अरे, त्यसपछि चाहिँ फेरि 12, अनि अहिले चाहिँ 1240 रहेछ। 1240 अरे नि दादा। ल हाम्रो चाहिँ अब मकै यहाँ जोख्ने। यो बोरा यसरी पानीमा राख्नु भयो त एउटा दिनुभएको भए नि हुन्थ्यो हौ मलाई।
यो हिलो भएर पानी।
फुल उयो गर्नको लागि चाहिएको छ क्या अङ्कल, फुल उयो गर्नलाई। अहिले साउजीलाई माग्छु म, एउटा भयो भने हुन्थ्यो क्या। अब चाहिँ अब अर्को लटिन जानुभएको, अनि हामी चाहिँ यहाँ बस्दै गर्छौँ। यो जो एकैचोटि जोख्ने होला नि त दादा होइन, त्यो ल्याएर पनि एकैचोटि जोख्ने। अनि यहाँको मकै चाहिँ एकैचोटि जोख्ने। म तपाईँहरूलाई मिल देखाउँछु ल, कत्रो ठुलो पो छ त सुरुङ्गाको मिल। गोदाम। यो चाहिँ के राखेको हो? कोदो। यो चाहिँ कोदोको गोदाम। आमामा कत्रो ठुलो रहेछ, बाफ्रे। सब कोदो नै हो भाइ, सब कोदो नै हो। यो चाहिँ ए, यो चाहिँ सिलाइ गर्ने होला होइन, बोरा सिलाइ गर्ने। ए यहाँनिर चाहिँ मकै पिसाउने हुँदो रहेछ। यो मकै पिसाएको हो, मकै पिसाएको हो यो। ए टेक्ला बनाउनु भएको रहेछ, कस्तो मजाले। यहाँ पनि गोदाम रहेछ, कत्रो ठुलो यहाँ पनि। दाइ यो चाहिँ के को गोदाम हो? यो चाहिँ के को गोदाम हो? यो चामलको गोदाम। ए यता चाहिँ चामलको गोदाम रहेछ। भित्र पनि आमा कत्रो ठुलो। मकैको स्याम्पल चाहिँ देखाउन लाँदै हुनुहुन्छ साउ अङ्कललाई।
देखाएकोले हुँदैन। ठिकै छ।
ल्याउँदै हुनुहुन्छ अरू चाहिँ।
यसको पैसा दिँदै गरौँ।
पैसा एकैचोटि लाँदा हुन्छ होला।
हुन्छ कि यो दिँदै गर्छु म।
ए हुन्छ दादा, पैसा दिँदै गर्नुहुन्छ अरे।
लिनु।
अहिलेको पैसा आयो, पैसा। बाबाले चाहिँ अर्को लट मकै पनि लिएर आउनुभयो। आमामा यत्रो जाने रहेछ ट्र्याक्टरमा। आयो पैसा, मेहनतको फल आयो, मेहनतको फल। दाइ फाटेको जुटको बोरा किन लान मिल्दैन? छैन? ए हाम्रो चाहिँ दुई लट गरेर 14 मन भएछ।
अझै कति छ बेच्नलाई, आज सुकाउनु पर्नेछ। पैसाको हकदार हुनुहुन्छ हाम्रो मम्मी। यो पैसाको मालिक तपाईँ हुनुहुन्छ। ताली।
मालिक नै पो बनाइ त।
मालिक नि त हो त नि। यता हेर्नु न, खुसी हुनुभयो?
खुसी हुनु पर्यो नि, अब कति मेहनत र कति दुःख गरेको छ। 15,000 त खर्च लागेको छ।
बिचरा मम्मी। 15,000 मात्रै लाग्यो र सुरुदेखि जोत्दा ओर्दा त्यति नै हो र मम्मी?
20-25 हजार लाग्यो नि सबै मलसल गरेर।
20-25 हजार लाग्यो।
मेहनत र परिश्रम गरेको पैसा घाम र पानी खटेर हेर्नु गाइस सबैजनाले।
पापाङ पापाङ बोल्दिनँ म अरे। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
मम्मी, मलाई भाटभटेनी जाने पैसा दिनु न।
ल।
बर्गर खाने।
दिनुहुन्छ?
बच्चा होस् र सानो बच्चाले पो खान्छ त।
हामीलाई पनि एक एक मनको पैसा दिन्छु भन्नुभएको थियो, तर के अरे मकैको भाउ घटेर माग्नै मन लागेन। 1240, 1240 होइन दादा? ल त साथीहरू, अझै पनि हाम्रो मकै छ, लगभग पनि सबै गरेर चाहिँ 60 मन पुग्ने रहेछ भनेर अनुमान लाउनु भइसकिसक्यो घरमा। अनि आजको भिडियो यति नै। यदि हजुरहरूलाई मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Bye bye.